भावनामाथि खेल्ने कोसिस नगर्नुहोस्। कार्यालय घेराउ गरेर लखतले दिइरहन सक्छ।
कुकुरले खाएको मासु र नेताले खाएको पैसा फिर्ता हुँदैन।
मान्छेलाई धरपकड गरेर दुःख नदिनुहोस्। सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने तयारी गर्नु भएन भने सरकार धमाउने र बचतकर्ताहरूलाई पैसा फिर्ता गर्ने नयाँ सुरुवात हुने परिस्थितिको पनि आन्दोलन हुन सक्छ।
हामीलाई यो दुःखले मुक्त गर्नुपर्छ सरकार। आँखा छैन भने आँखा हेर, कान सुनेको छैन भने कान हेर, कान पनि बहिरो छ भने अब खोल्नुपर्छ। यदि हामी सबैलाई कमजोर ठान्यो भने हरेकको हात हातमा भोलि बन्दुक हुनेछ। जसरी बन्दुक कसै कसैले गर्यो, अब हामी पीडितको हातमा बन्दुक बोक्न तपाईँले क्रिमिनल बनाउने कोसिस चाहिँ नगर्नुहोस्।
धनराज गुरुङ किन अनुसन्धान हुँदैन? ऋषिकेश पोखरेल किन अनुसन्धान हुँदैन? तपाईहरुले आन्दोलन गरेर यो व्यवस्था नफ्याँकिकन तपाईहरुको पैसा आउँदैन। गाउँ गाउँमा सहकारी, घर घरमा भकारी।
सुरक्षाकर्मी दाजुभाइहरूसित अहिले मैले कुरा गरेको थिएँ, के गर्ने सर, मेरो बुढीले पनि सहकारीमा पैसा जम्मा गरेको छ, म आन्दोलनमा आउन मिलेन, तपाईँहरूको आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ भनेर भनिरहनु भएको छ।
सरकार यदि जीवित हो भने सरकारले चाहे के कुरो हुँदैन। यो देशमा सरकारले अनुमति दिनु पर्यो। यी फट्टाहरूलाई कारवाही गरेर कोही पैसा फिर्ता गरिदियोस्। मेरो भन्नु यति नै हो।
70-80 वर्षको वृद्ध आफ्ना सक्कली पैसा राखेको होइन, सरकारले दर्ता गरेको होइन, त्यसको अनुगमन गर्नु पर्दैन। के हेरेर बस्यो यो सरकार?
मेरा बच्चाको चाहिँ फिर्ता त दिनै पर्छ, 13 लाख हो। त्यसलाई त के नदियो भने मारिन्छु म त, मारिन्छु म, त्यो चोरलाई मारिन्छु।
हो सकि नसकी आएको हो। सरकारले यो कुरा बुझ्नु पर्यो। म जस्तो पीडित धेरै हुनुहुन्छ, सबैले खाई नखाई भेला गरेको पैसा, जम्मा गरेको पैसा सबैले फिर्ता पाउनु पर्यो। म यही भन्न चाहन्छु, सरकारले चाँडोभन्दा चाँडो बुझ्नु पर्यो, होइन भने पदमै नबसे हुन्छ, कुर्सी नै खाली गरे हुन्छ। यति यस्तो भएर यस्तो पीडितलाई देखेर पनि बुझ्दैन भने त्यो सरकार के काम?
हरेक नेताले खाएको छ यो पैसा, चुनावमा प्रयोग भएको छ। चुनाव हरेकले चुनावमा गरेका छन्। ऋषिकेश पोखरेल सुनिहाल्नुभयो, हरेकका स्वास्नी छन् यसमा, नेताका स्वास्नी। अनि नेताले खाएको पैसा यो अपराधी व्यवस्थामा अपराध गर्ने मात्रै मान्छे ठुलो हुन्छ। तपाईहरुले नै भोट हाल्नुभयो होला, कसलाई हाल्नुभयो? जसले बढी अपराध गरौँ। अनि धतुरो रोपेर गुलाब फुल्छ, कोदो रोपेर धान फल्छ। के भन्नुभयो चुनाव अगाडि भोट लिनका लागि? चाइनाको रेल काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी, लुम्बिनीबाट कुस्मा केही दिन बाँकी। खै रेल देखाइदेऊ। होइन भने झुट कुरो गर्ने दुर्गा परसाईलाई जस्तै कारबाही हुनुपर्छ। दुर्गा परसाई तपाईहरुकै कुरा उठाउँदै हिजोबाट थुनिएको छ, उनलाई तिमीले झुट्टा कुरा गरेउ भनियो। हो, झुट्टा कुरा गर्न पाइँदैन। तपाईलाई थाहा होला 51 सालमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, म महाकालीको मुद्दा लड्ने मान्छे हुँ, गिरिजाले टनकपुर बजार बेचेको थियो भारतलाई, मुद्दा लडेर जिताए। त्यसपछि 51 सालमा के भने थाहा छ? यो महाकाली नदी भारतलाई बेचेपछि नेपालमा 1 खरब 21 अरब वार्षिक पैसा आउँछ। अब दुःखका दिन गए। अब केपी शर्मा ओलीले बोलेको झुटको मुद्दा लाग्ने कि नलाग्ने?
हेर्न सक्दिनँ हामी, मेरो बुढी रोएको हेर्न सक्दिनँ, आमा रोएको हेर्न सक्दिनँ, मेरो बच्चाको पैसा फिर्तिन सकेको छैन, मैले आमालाई औषध किन्न सकेको छैन, अनि मैले के गर्ने ल भन्नुहोस् त। अनि त्यसकारण यो महासङ्घको कुश लाप्चेलाई हामीले त भगवान्ले मान्नुपर्छ। किन भन्दाखेरि उहाँले यत्रो सबै सङ्घर्ष गरेर सबै पीडितहरूलाई जम्मा गरेर आज हाम्रो पीडाको लागि लडिरहनु भएको छ।
जति तपाईहरुको पैसा खाने सहकारी छन्, सरकारले दर्ता गरेको छ। नागरिकको सरकारले दर्ता गरेपछि नागरिक विश्वास गर्छ, यसको सरकारले जिम्मा लिन्छ भनेर तपाईले पैसा राख्नुभयो। यो पैसा तपाईहरुको यो व्यवस्थाले खाएको। तपाईहरुले प्रश्न गर्नुहोला कसरी? यो संविधान बनेपछि 72 सालको नेताले खुब भाषण गरे, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। अहिले यो जति सहकारीको पैसा खाएको छ, 70% मान्छे काङ्ग्रेस र कम्युनिस्टका छन्। यो पैसा खानका लागि यो संविधानमा 3 खम्बे आर्थिक नीति बनाइयो। एक खम्बा सहकारी, एक खम्बा निजी, एक खम्बा सरकारी। खुब भाषण गरे तपाईँलाई थाहा छ, जनतालाई भ्रम भयो। अब यो सहकारीमा पैसा राखेपछि अब हामी धनी हुने रहेछौँ। जम्मैले पैसा राखे। अहिले हेर्नुहोस् त, मलाई एउटा थाहा छ, तपाईँहरूले आन्दोलन गरेर यो व्यवस्था नफ्याँकिकन तपाईँहरूको पैसा आउँदैन। तपाईँहरू याद गर्नुहोला, कुकुरले खाएको मासु र नेताले खाएको पैसा फिर्ता आउँदैन। यो व्यवस्था फ्याँक्नुभयो, व्यवस्थाले खाएको पैसा किन राष्ट्र ब्याङ्कले निरीक्षण गर्दैन, किन सहकारी विभागले हेर्दैन? टोटल मान्छे राजनीतिज्ञ छन्। धनराज गुरुङ किन अनुसन्धान हुँदैन? ऋषिकेश पोखरेल किन अनुसन्धान हुँदैन? अब तपाईँ अर्को एउटा विचार गर्नुहोस्। यो 72 सालको संविधान अथवा 74 सालको 75 सालको फौजदारी कानुनभन्दा अगाडि बिगो बमोजिम जरिमाना हुन्थ्यो। अहिले कति हुन्छ थाहा छ? 70,000 मात्रै, 70,000। योभन्दा अगाडिको कानुनमा के थियो? सहकारीको पैसा खाएको छ भने त्यो खाने मान्छे, त्यसबाट लाने मान्छे पनि दोषी हुन्थ्यो। अहिले बिगो बमोजिम जरिमाना छैन। यो संविधान यो छ नि तपाईँको इच्छा बहादुर तामाङले बनाएको संविधान। इच्छा बहादुर तामाङले 13 करोड खाएको छ, 13 अरब, 13 अरब। पाटनका एकजना कम्युनिस्ट नेता छन्, ती कम्युनिस्ट नेताकी छोरीको 3 करोड खाएको छ। अब भन्नुहोस् त, यो व्यवस्थाले खाएको पैसा हो। त्यसैले म तपाईँलाई भन्छु, इच्छा बहादुर तामाङ ढुक्क छन्। मैले उहाँका वकिललाई सोधेँ, यो पैसा पीडितले पाउँछन् पाउँदैनन्? हामीहरूले मिलाइसकेका छ, 4-5 वर्ष जेल बसिदिन्छ, पैसा पचो। त्यसैले म तपाईँहरूलाई भन्छु, यो तपाईँहरूको पैसा आउँछ भन्ने भ्रममा नपर्नुहोस्। हरेक नेताले खाएको छ। यो पैसा चुनावमा प्रयोग भएको छ। चुनाव हरेकले चुनावमा गरेका छन्। ऋषिकेश पोखरेल सुनिहाल्नुभयो, हरेकका स्वास्नी छन् यसमा, नेताका स्वास्नी। अनि नेताले खाएको पैसा यो अपराधी व्यवस्थामा अपराध गर्ने मात्रै मान्छे ठुलो हुन्छ। तपाईँहरूले नै भोट हाल्नुभयो होला, कसलाई हाल्नुभयो? जसले बढी अपराध गरौँ। अनि धतुरो रोपेर गुलाब फुल्छ, कोदो रोपेर धान फल्छ। हामी नेपाली जनताले कोदो रोपिसक्यौँ। त्यसैले आउनुहोस् सशक्त। म आज एउटा घोषणा गर्छु, सहकारी ठग्नेको विरुद्धमा म मुद्दा लड्दिनँ। जो जो सहकारी पीडित छन्, अहिलेसम्म जति मुद्दा लडे सहकारी पीडितको मात्रै मुद्दा लडे। जसले सहकारी ठगेको छ त्यसको मुद्दा म गर्दिनँ। किन? देश र जनताप्रति मेरो पनि जिम्मेवार छ। अहिले म यहाँ देख्दैछु 70-80 वर्षको वृद्ध आफ्ना सक्कली पैसा राखेको होइन, सरकारले दर्ता गरेको होइन, त्यसको अनुगमन गर्नु पर्दैन, के हेरेर बस्यो यो सरकार? त्यसैले यो व्यवस्थाले खाएको पैसा हो। जबसम्म यो व्यवस्था रहन्छ, अघि मैले भने पैसा आउँदैन। अलिकति म एउटा कुरा गर्छु, दुर्गा प्रसाई तपाईँहरूकै कुरा उठाउँदै हिजोबाट थुनिएको छ, उनलाई तिमीले झुट्टा कुरा गरेउ भनियो। हो, झुट्टा कुरा गर्न पाइँदैन। तपाईँलाई थाहा होला 51 सालमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, म महाकालीको मुद्दा लड्ने मान्छे हुँ, गिरिजाले टनकपुर बजार बेचेको थियो भारतलाई, मुद्दा लडेर जिताए। त्यसपछि 51 सालमा के भने थाहा छ? यो महाकाली नदी भारतलाई बेचेपछि नेपालमा 1 खरब 21 अरब वार्षिक पैसा आउँछ। अब दुःखका दिन गए। अब केपी शर्मा ओलीले बोलेको झुटको मुद्दा लाग्ने कि नलाग्ने?
1 खरब 21 अरब। आज 21 वर्ष भयो। तपाईँ हामी खोज्ने कि नखोज्ने? खोज्नु पर्यो। ठिक छ, दुर्गा प्रसाईलाई मुद्दा लाग्यो, झुट कुरा बोले, केपी शर्मा ओलीलाई पनि लाग्नु पर्यो। अर्को तपाईँलाई भन्छु म, उहाँले के भन्नुभयो चुनाव अगाडि भोट लिनका लागि? चाइनाको रेल काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी, लुम्बिनीबाट कुस्मा केही दिन बाँकी, खै रेल देखाइदेऊ। होइन भने झुट कुरो गर्ने दुर्गा प्रसाईलाई जस्तै कारबाही हुनुपर्छ। सिधा हो। अर्को भन्नुभयो, भर्खर प्रधानमन्त्री हुनुभएको थियो, अब ग्यासको सिलिन्डर बोक्नु पर्दैन, म प्रधानमन्त्री भएँ, अब काँधमा बोक्नु पर्दैन, अब प्याट्याक्क थिच्ने झिलिक्क बल्छ। झुट कुरो हो कि होइन? यो प्रहरीले झारिहाल्छ कि हाल्दैन? हामी त्यसैलाई भोट हाल्छौँ। अर्को पनि भन्नुभयो, अब नेपालको पानी जहाज झन्डा राखेर सामान बोकेर हिँड्छ। झुट कुरो बोल्न पाइँदैन। अनि तपाईँले चाहिँ जति झुट गरे पनि हुने, घर घरमा ग्यासका कुरा। त्यसैले मेरो निवेदन गराई, अब तपाईँ एकीकृत हुनुहोस्। कलियुगे सङ्घे शक्ति हो, सङ्घमा बस्नुहोस्। यिनीहरूलाई जबसम्म लगाट्नुहुन्न, अघि मैले भने त्यसै यो कपाल फुले होइन, मलाई थाहा छ। इच्छाराज तामाङ जसरी बसेका छन्, जम्मैले 3-4 वर्ष जेल बस्छन्, तपाईँको पैसा आउँदैन। बोलाइदिनु भयो, बोल्न दिनुभयो, धन्यवाद दिँदै म बिदा हुन्छु।
नेतृत्व गरिरहनुभएका सहकारी बचतकर्ताहरूको नेता युवा नेता कुशलभ केसीप्रति हार्दिक आभार व्यक्त गर्दै सहकारी आन्दोलनमा लड्दा लड्दै आफ्नो आत्मवरण गर्नुभएका दात्रीदेवी बज्राचार्यका श्रीमान राजेन्द्र प्रताप बज्राचार्यप्रति सबैले एकपल्ट मुठी ठडाएर हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ। राजेन्द्र स्थापित हुनुहुँदो रहेछ। म राजेन्द्र स्थापित अहिले स्वर्गमा हुनुहुन्छ, तथापि उहाँको पैसाको अभावमा उपचार हुन सकेन। स्वर्गमा भएका राजेन्द्रजीको आत्माले ती बचत जम्मा गरेका पीडित पीडकहरूको आत्मालाई हेरिरहनु भएको छ कि राजेन्द्रजीको आत्माले तपाईहरूलाई कति रोउनेछ हेर्नुहोला। यो मासले तपाईहरूलाई एक दिन बेलैमा सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने तयारी गर्नु भएन भने तपाईँको सहकारीको कार्यालय घेराउ गरेर लखटले दिइरहन सक्छ। त्यसकारणले बचत सहकारी सञ्चालकहरूले पनि सोच्ने बेला आयो, नेपाल सरकारले पनि सोच्ने बेला आयो। त्यो गरिबी निवारण तथा सहकारी मन्त्रालयको मन्त्री कहाँ छ अहिले? ती के गर्दैछन् अहिले? बचतकर्ताहरू यति यति छन् भनेर जुन भनिरहनु भएको छ, लखटिएको दिन थाहा पाउनुहुन्छ बचतकर्ता कति रहेछन्, कस्ता रहेछन् भनेर। त्यसकारणले सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्ने दायित्व सहकारी सञ्चालकको हो। सहकारी सञ्चालकले तिर्न सकेन भने तिनीहरूलाई कठघरामा ल्याउने, सरकारले बचतकर्ताहरूको कोष सुरक्षा गर्ने गरी निर्माण गरेको कोषबाट बचतकर्ताहरूको रकम फिर्ता गर्ने वातावरण बनाओस्, होइन भने परिस्थिति बिग्रन सक्छ। अहिले परिस्थिति बिग्रिसकेको छैन। आजको यो कार्यक्रम 5 ठाउँमा यसरी नै भइरहेको छ। 5 ठाउँका मान्छे एकै ठाउँमा आयो भने सुरक्षाकर्मी दाजुभाइहरूलाई पनि हम्मे हम्मे पर्न सक्छ। सुरक्षाकर्मी दाजुभाइहरूसित अहिले मैले कुरा गरेको थिएँ, के गर्ने सर, मेरो बुढीले पनि सहकारीमा पैसा जम्मा गरेको छ, म आन्दोलनमा आउन मिलेन, तपाईँहरूको आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ भनेर भनिरहनु भएको छ। त्यसकारणले पुलिस दाजुभाइहरू उत्तेजित नहुनुहोस्। यो एमालेको पनि आन्दोलन हो, काङ्ग्रेसको पनि आन्दोलन हो, माओवादी राप्रपा सबैको आन्दोलन हो, त्यहाँ सबैमा सबैको आन्दोलन हो। यो आन्दोलन यदि बचत फिर्ता भएन भने सरकार धमाउने र बचतकर्ताहरूलाई पैसा फिर्ता गर्ने नयाँ सुरुवात हुने परिस्थितिको पनि आन्दोलन हुन सक्छ। सब परिस्थिति बिग्रेको छैन। म नेपाल सरकारका प्रधानमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु, गृहमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू उत्तेजित नहुनुहोस्। पीडित गरिब जनताहरूको भावनामाथि खेल्ने कोसिस नगर्नुहोस्। प्रहरी दाजुभाइहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि उत्तेजित नहुनुहोस्। सीआईबी कहिले कहिले उत्तेजित भइरहेको मैले देखिरहेको छु। सीआईबी प्रमुख डीआईजी नवीन्द्र अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु, सामाजिक सञ्जालमा कसले के बोल्यो के लेख्यो छोडिदिनुहोस्। कसैले बोल्यो भने त्यो वास्तविक हो कि होइन भनेर खोज्नुहोस्, मान्छेलाई धरपकड गरेर दुःख नदिनुहोस्। परिस्थिति अहिलेसम्म सहज छ, असहज भएको दिनमा तपाईँहरूलाई धेरै गाह्रो हुन सक्छ। त्यस कारणले म धेरै कुरा नगरिकन सम्पूर्ण बचतकर्ताहरू, चाहे त्यो लघुवित्तको होस्, चाहे त्यो ब्याङ्कको होस्, चाहे त्यो सहकारीको होस्, चाहे पीडाको रूपमा रहेका मिटर ब्याजीहरूको पीडितहरू हुन्, अब हामी एकै ठाउँमा उभिएर संयुक्त आन्दोलनको तयारी गर्ने सरसल्लाह गरिरहेका छौँ। हाम्रो आन्दोलन सफल हुनेछ। सहकारी बचतकर्ताहरूको बचत फिर्ता गरेरै छाडिन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, तर नथाक्नुहोस्। यो नथाकिकन लडिरहने लडाइँ हो। यो लडाइँमा पहिला देश नेसन फर्स्ट अभियानको तर्फबाट पूर्ण रूपमा ऐक्यबद्धता जारी गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हेर्न सक्दिनँ हामी, मेरो बुढी रोएको हेर्न सक्दिनँ, आमा रोएको हेर्न सक्दिनँ, मेरो बच्चाको पैसा फिर्तिन सकेको छैन, मैले आमालाई औषध किन्न सकेको छैन, अनि मैले के गर्ने ल भन्नुहोस् त। अनि त्यसकारण यो महासङ्घको कुशलजीलाई हामीले त भगवानै मान्नुपर्छ। किन भन्दाखेरि उहाँले यत्रो सबै सङ्घर्ष गरेर सबै पीडितहरूलाई जम्मा गरेर आज हाम्रो पीडाको लागि लडिरहनु भएको छ, हो कि होइन ल भन्नुहोस् त। त्यसैले हामी सबैले मुटुमा ढुङ्गा राखेर अगाडि बढ्नै पर्छ। हेर्नुहोस्, ढुक्क मनमा राखौँ। हामी यदि सरकारले हाम्रो पैसा दिँदैन भने हामी मर्न तयार भएर अगाडि बढौँ, अरू त केही छैन। हामीलाई यो दुःखले मुक्त गर्नुपर्छ सरकार। आँखा छैन भने आँखा हेर, कान सुनेको छैन भने कान हेर, कान पनि बहिरो छ भने अब खोल्नुपर्छ। यदि हामी सबैलाई कमजोर ठान्यो भने हरेकको हात हातमा भोलि बन्दुक हुनेछ। जसरी बन्दुक कसै कसैले गर्यो, अब हामी पीडितको हातमा बन्दुक बोक्न तपाईँले क्रिमिनल बनाउने कोसिस चाहिँ नगर्नुहोस्। तपाईँले चाह्यो भने 2 मिनटको कुरा हो, तपाईँले चाह्यो भने 2 मिनटको कुरा बजेटबाटै हामीलाई समायोजन गर्न सकिन्छ। बजेटबाटै 1% हामीलाई दिँदा हाम्रो झन्डै 18 खर्बको 18 अरब बाँड्दा यो वर्षमा 18 अरब बाँड्यो भने हाम्रो केही त राहत मिल्छ, मिल्छ कि मिल्दैन ल भन्नुहोस् त। त्यसै कारण म महासङ्घलाई अनुरोध गर्न चाहन्छु कुशलजीलाई, अब बजेटबाट 1% नदिएसम्म हामी एरेस्ट गर्छौँ। हामी बुढा पनि भन्दैनौँ, बुढी पनि भन्दैनौँ, हामी त्यही गएर हामी एरेस्ट गर्न तयार छौँ। यदि सरकारले नदिएसम्म हामी भाग्ने छैनौँ। जसरी अहिले मास एकत्रित भएको छ, एकमा बल लिएर आएको छ, त्यो समय हामी कुशलजीले देखाएको बाटोमा जाउँ, तब पैसा आउँछ भन्ने मलाई पूर्ण विश्वास छ भन्दै म पीडितहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु।
सरकारले चाहने हो भने 2 दिनमा सकिन्छ। हामीहरू हाङ्गुजी भयो, सरकार छ भने 2 दिनमा सकिन्छ, ढुक्क हुनुहोस्। यदि सरकार छैन भने भोलि लडाइँ हुन्छ, यहाँ काटाकाट हुन्छ, मान्छे मर्छन्। किनभने आफ्नो पैसा दुःख गरेर खोर्सानी बेचेर मकै पोलेर जम्मा गरेका दिदीबहिनीहरू छन् यहाँ। घरमा आमा बाउ हिरिक्क भएर लडेका छन्, औषधि गर्न पैसा छैन, लगेर जेलमा। मैले एकपल्ट एउटा सहकारीमा सिलबन्दी गर्न मान्छेहरू गएका थिए, म पनि त्यहाँ गएँ। अनि उनीहरू सिलबन्दी गर्न खोज्दा मैले भने, तपाईँहरू सिलबन्दी गर्नु त गर्नुहुन्छ, तर बरु हामीलाई यिनीहरूले हप्ताको यसो 5-10 हजार रुपियाँ दिन्थे, जाउलो खान्थे। अब तपाईँहरूले सिलबन्दी गरेपछि त्यो पनि हरायो, के गर्ने भन्दा तपाईँको कुरो ठिकै हो, तर तपाईँहरूको भइहाल्छ भन्यो भने टारे। तपाईँहरूले सिलबन्दी गरेपछि भोलि उनीहरूले दिने पैसा तपाईँहरू दिनुहुन्छ भने हामीहरू दिने त होइन बुवा, सरकारले दिन्छ भने। अब अहिले लगेर ती मान्छेहरूलाई नखुको जेलमा मासु र भात खुवाएर सुरक्षा दिएर मजाले राखेको छ। तपाईँ गएर हेर्नुहोस्, मासु र भात खुवाएर राखेको छ। अब गयो कार्यालयमा सिलबन्दी गरेको छ, दुनियाँ रोका छन्। घरमा 80 वर्ष, म पनि 80 वर्षको मान्छे हुँ, म रोगी छु, हिजो हस्पिटल गएँ, मसँग पैसा भएन, मेरो पैसा सबै सहकारीमै छ। अब सरकार यदि जीवित हो भने सरकारले चाहे के कुरो हुँदैन।
यो देशमा सरकारले अनुभूति दिनु पर्यो। यो यी फट्टाहरूलाई कारवाही गरेर कोही पैसा फिर्ता गरिदियोस्। मेरो भन्नु यति नै हो। जय देश।
त्यहाँ चाहिँ अब अलिअलि दुई चार पैसा होला, औषधि सुगर प्रेसर अक्सिजन सबै छ मेरो, त्यसैको लागि होला दुई चार पैसा आउला ब्याज भनेर मैले राखेको। हजुर, त्यसैको लागि राखेको। अहिले अब यहाँ बुद्धनगर पनि गयौँ, यहाँ सर्वोच्च अदालत नि गयौँ, अनि उता बानेश्वर सहकारी नि गएँ, त्यहाँबाट उता नगरपालिका जानु भन्नुभयो त्यहाँ गयौँ, तर कहीँबाट पैसा आएन। अब अलिअलि गरेर भए नि दिएको भए मलाई धेरै राहत मिल्थ्यो। मैले खाइ नखाइ दुःख गरेर यस्तै होला भनेर राखेको हो, त्यो पैसा एक पैसा नि आएन। अहिले अब मलाई अब चिसो आयो भने झन् गाह्रो हुन्छ, सुगर प्रेसर हरेक रोग छ, दम छ, अनि त्यस कारणले अनि म यहाँ हो सकि नसकी आएको हो। सरकारले यो कुरा बुझ्नु पर्यो। म जस्तो पीडित धेरै हुनुहुन्छ, सबैले खाइ नखाइ भेला गरेको पैसा जम्मा गरेको पैसा सबैले फिर्ता पाउनु पर्यो। म यही भन्न चाहन्छु, सरकारले चाँडोभन्दा चाँडो बुझ्नु पर्यो, होइन भने पदमै नबसे हुन्छ, कुर्सी नै खाली गरे हुन्छ। यति यस्तो भएर यस्तो पीडितलाई देखेर पनि बुझ्दैन भने त्यो सरकार के काम, हाम्रो लागि कुनै काम छैन र त्यो कुर्सीमा नबसे हुन्छ। ल पुग्यो, म अब धेरै बोल्न पनि सक्दिनँ, यति मेरो दुई धन्यवाद। ल यति नै।
खाएर त त्यो चोरले अब मलाई चाहिँ दिनु पर्यो यहाँ गौतम सरकार। यो सरकारले मलाई चाहिँ एकदमै उ गर्यो, म रोगी छु, मलाई यहाँ मारी मारी उ गरिरहेछ। मेरो पैसा दिनै पर्छ, मेरो 13 लाख पैसा बाँकी छ, त्यसले खाएको छ पैसा, ब्याज पनि छैन के पनि छैन, चार वर्ष भइसक्यो। यो सरकार पैसा मलाई दिनै पर्छ। मेरो घर पनि छैन के पनि छैन, मलाई यहाँ पैसा चाहियो, अरू केही थाहा छैन। मैले दुःख गर्यो मलाई यहाँ सबैले। सरकारले त हामीलाई चाहिँ हेर्नु पर्यो, अरू केही होइन। अन्य अत्याचार त गर्नु हुँदैन नि, यस्तो पनि हो। हजुर, नेवार त म भन्ने आउँदैन। मेरा बच्चाको चाहिँ फेता त दिनै पर्छ, 13 लाख हो, त्यसलाई त के नदियो भने मारिन्छु म त, मारिन्छु म, त्यो चोरलाई मारिन्छु। मेरो चाहिँ पैसा पनि दिनु नदियो भने मारिदिन्छु उसलाई त। त्यो चोरलाई मेरो कति पैसा चाहिँ खाएर चाहिँ म सोगेर रोगीलाई चाहिँ मलाई चाहिँ जे पनि दिन्छु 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 भन्दा भन्दै त्यस्तो चाहिँ मलाई ऊ गर्यो। अन्य अत्याचार त गर्नु हुँदैन नि, हुन्छ कि हुँदैन अन्याय?
जनताको पैसा खाएर मोज, जनताको पैसा खाएर मोज, दिनौँ खाइरहेको छ भोज। जनता मरेको मरै छ यहाँ, अबको दिन हुनेछ सबैको खुस। धन्यवाद।
र यो तलपट्टि हाम्रो माइक छ, मैले।